कारण हो। भगवान भगवद् गीतामा पनि भन्नुहुन्छ कि मत्तः परतरं नान्यत् किञ्चित् अस्ति धनञ्जय, मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव। अब यताबाट के त अब निष्कर्ष निकाल्ने? भगवानले, जुन भगवान हो, उनी नै भनिरहेछन्, म माथि एक इन्च पनि केही छैन। म यो संसारमा जसरी मालाभित्र धागा गुथेको हुन्छ, धागाभित्र मालामा के हुन्छ, मोती हुन्छ।
थुङ्गा, एउटा फुलको थुङ्गामा भित्र।
त्यो धागा म छु, म बिना, मेरो बगैर केही मोती अड्कन सक्दैन, माला बन्न सक्दैन। अनि हामी यो भौतिक संसारमा जताततै सबै कुरामा अर्डर हेरिरहेछौँ, केही न केही अर्डर छ नि। सूर्य आफ्नो समयबाट उग्ने हो, फेरि डुब्ने हो, होइन? दिन रात हुने हो, सर्दी गर्मी, बसन्त, बर्सात सबै आफ्नो समय समयबाट आइरहेछ। कोही न कोही व्यक्ति विशेष त हो नि, जसलाई कन्ट्रोल गरिरहेछ। सोच्नु, हामीहरू एउटा ट्राफिक कन्ट्रोल गर्नको लागि कति व्यक्तिहरूको चाहियो, सबै सिस्टम चाहियो।
त्यही त, पुरै युनिभर्स, पुरै युनिभर्सलाई कन्ट्रोल गर्नको लागि।
युनिभर्समा पनि हेर्नुहोस्, हामी एउटा सेटेलाइट भेज्छौँ भने कतिजना लाखौँजनाले पुरै अर्बिटमा हेर्दै गर्न यस्तो प्रक्रिया हो। अनि यो पुरै युनिभर्स चलिरहेछ बगैर कसैको अनकन्ट्रोल, कसैको कन्ट्रोलै छैन। कसैको त कन्ट्रोल होला नि, त्यो भगवान हो। अनि त्यसको नाम कृष्णले भनिन्छ हाम्रो ब्रह्माजीले। भागवतममा पनि वर्णन छ, एते चांशकलाः पुंसः कृष्णस्तु भगवान् स्वयम्। त्यस्तो भन्नुहुन्छ कि यो जति अवतारहरू छन् सबै कोही लीला अवतार हो, मन्वन्तर अवतार हो, कोही कला अवतार हो, तर कृष्णस्तु भगवान् स्वयम्, कि कृष्ण वास्तवमा भगवान हो। त्यस्तो हाम्रो शास्त्रमा भनिन्छ। भगवान एउटै हो, तर हाम्रो धर्म विशेषमा व्यक्तिहरूलाई बुझाइको लागि बेग्लै बेग्लै बनाएको।
Krishna, Krishna, Krishna. Shri Krishna Govinda.